दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला देश निर्वाचनतिर होमिएको छ। आगामी फागुन 21 गते तोकिएको निर्वाचनका लागि भोलि मनोनयन दर्ता हुँदैछ। लगभग अब निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशयका बीच निर्वाचन हुने लगभग पक्का पक्की जस्तै भएको छ। एकातिर विरोध भइरहेका छन् माइतीघर मण्डलामा। यो निर्वाचन अबको समस्याको समाधान होइन, सर्वपक्षीय समाधान खोजिनुपर्छ, राष्ट्रिय सहमति सहितको सर्वपक्षीय सरकार बनाउनुपर्छ र सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ। अब कसैलाई निषेध गरेर यो मुलुकले निकास पाउँदैन भनेर भनिरहँदा तर सरकार भने जसरी पनि फागुन 21 को निर्वाचन गरेरै छाड्ने मनसायका साथ अगाडि बढेको देखिन्छ। दलहरू पनि त्यही अनुरूप अगाडि बढेका देखिन्छन्। र यसैबीच झापामा केपी शर्मा ओली, जो यो देशको 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र एउटा पार्टीको, शक्तिशाली पार्टीको 3 कार्यकाल अध्यक्ष हुनुभयो, उहाँसँग चुनाव लड्न बालेन शाह त्यहाँ प्रतिस्पर्धाका लागि गइसक्नु भएको छ। यी लगायतका विषयवस्तुहरू छन्। सरकार र दुर्गा प्रसाई बीच सम्झौता भयो। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राष्ट्र संस्था पुनर्स्थापना गर्ने गरी त्यसका लागि पहल गर्ने भनेर सरकारले दुर्गा प्रसाईसँग सम्झौता पनि गर्यो, यता निर्वाचन पनि गर्छु भन्यो। यो दोहोरो चरित्र किन देखाइरहेको छ सरकार पक्षले? यदि माग पुरा गर्न सकिन्न भने किन आश्वासन दिइरहेको छ? लगायतका विषयवस्तुमाथि आज हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ पूर्व डिएसपी केपी पन्थी। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब विषयवस्तुको प्रारम्भ गरौँ। अहिलेको यो खिचातानी जसरी भइरहेको छ, एक पक्षले निर्वाचन गर्नु हुँदैन भनेको छ, एक पक्षले जसरी पनि निर्वाचन हुनुपर्छ, अबको निकास भनेको निर्वाचन हो भन्ने भनिराखेका छन् भने, तर 76 जनाको बलिदानी भयो, यही अवस्थामा निर्वाचनमा जानु हुँदैन भनेर आन्दोलनरत पक्षले पनि केही आन्दोलनका जेनजी अभियन्ताहरूले पनि भनिरहेका छन्। तर यस अवरोधका बीच सरकार निर्वाचन गराउँदैछ, कसरी लिनु भएको छ?
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा भन्ने हो भने जेनजी पुस्ताको जुन आन्दोलन भयो, 76 जनाले बलिदान दिए, शहीद चाहिने रूपमा चाहिँ अगाडि बढे। राष्ट्र, मुलुक र जनताको लागि, युवाको भाग्य भविष्य निर्माण गर्नको लागि, देशको चाहिँ सुशासन, दण्डहीनता, सुशासनको प्रत्याभूति र दण्डहीनताको अन्त्यको लागि, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यावत चाहिँ एजेन्डासहित मागलाई लिएर जुन आन्दोलन गरे, रगतको खोलो बग्यो। यसबाट चाहिँ अब भनौँ स्वघोषित भन्नुहोस् या समर्थित भन्नुहोस् या बाध्यात्मक भन्नुहोस् या विदेशीबाट लादिएको भन्नुहोस् या अवस्थाजन्य परिस्थितिबाट जन्मेको सरकार भन्नुहोस्, यो सरकारले मूलत के हो भन्दा जुन मागबाट आन्दोलन भएको अवस्था थियो त्यसको विपरीत दिशामा गएर चुनावको रटानमा चाहिँ उही राम नाम कहोपट्टु भनेर चाहिँ सुवा रटाइको हिसाबमा यो सरकार गयो। सरकारले मूलत यहाँ बुझ्नुपर्ने अवस्था के छ भन्दा सरकारले अझै पनि पूर्णता पाउन सकेको अवस्था छैन। 3 महिना 4 महिना हुन लागिसकेको अवस्था हो। उसको मेन्डेट भनेको 6 महिना हो। यसले कुनै पनि दीर्घकालीन सन्धि, सम्झौता, ऋण होइन, दीर्घकालीन कुनै पनि काम गर्न सक्दैन। तथापि चाहिँ के भन्दा यो काम चलाउ सरकार हो। यो सरकारले पूर्णता अहिलेसम्म पाएको अवस्था छैन। यसैमा पनि अब महावीर पुनले राजीनामा दिएको अवस्था छ, बब्लु गुप्ताले राजीनामा दिएको अवस्था छ। इभेन चाहिँ काठमाडौँको चाहिँ महानगरका नगरपालिका मेयर बालेन्द्र शाहले पनि राजीनामा दिएर अब भनौँ देश दौडा भनौँ तराईको दौडामा आफ्नो चुनावी क्षेत्रमा चाहिँ गएको अवस्था पनि एकातिर विद्यमान छ। जबसम्म यो सरकारको चाहिँ पूर्णता नै नभएको अवस्थामा चाहिँ चुनाव कसरी हुन्छ, मनोनयन दर्ता, यो चाहिँ छाप्ने भनौँ मतदाता परिचय पत्र छाप्नेका कुराहरू अरबौँको चाहिँ के भन्दाखेरि यहाँ चाहिँ के भन्दा हाम्रो तपाईँ हाम्रो सम्पत्ति चाहिँ आर्थिक दोहनको परिस्थिति बाहेक विकल्प हुँदैन। यहाँकै शब्दमा के त भन्दा सरकारको चाहिँ मेन्डेट के हो, कुन मेन्डेटबाट सरकारको स्थापना भएको थियो र त्यो मेन्डेट र एजेन्डा अन्तर्गत पर्ने कुराहरू के के हुन्, त्यसमा नै सरकारले चाहिँ के भन्दा अडिग र स्थिर भएर ती युवाहरूको रगत र क्रान्तिबाट जन्मिएको सरकारले यो आत्मसात गर्नुपर्ने हो कि होइन? अहिले सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यूले एउटा आमा भनेर माताको रूपमा सम्मान गरेको चाहिँ आमाले सन्तान र मातृभूमिको पक्षमा नलागेर उहाँ कसको डिजाइनमा चुनावको नारा लिएर अगाडि बढ्नुभएछ भन्ने मूलत सम्पूर्ण नेपाली जनता, जेनजी पुस्ता जो घाइतेहरूले चाहिँ न्यायको लागि अहिले पनि तपाईँको छटपटाट भएर चाहिँ माइती घरमा तपाईँको चाहिँ आन्दोलन गरेको अवस्थामा यो चुनाव चाहिँ अर्थपूर्ण कसरी हुन्छ र चुनावको चाहिँ मनोनयन भोलि पर्सि नै दर्ता उम्मेदवारी दर्ता गरिए तापनि यसले सार्थक परिणाम पाउँछ भन्ने चाहिँ के ग्यारेन्टी छ? त्यो हुनाले एउटा के भन्दा एउटा पूर्णता नपाएको सरकारले जेनजी पुस्ताको चाहिँ बलिदानबाट एउटा स्थापित भएको सरकारले उनीहरूकै माग पुरा नगरेर अब अहिले चाहिँ नि अब 12 बुँदे सम्झौताका कुराहरू आए, अभियानकर्ता भनौँ राष्ट्र नागरिक बचाउ अभियानका दुर्गा प्रसाईजीले ल्याउनु भएका, अब उता राज संस्थाको स्थापना गर्ने, यो गर्ने त्यो गर्ने भनेर गएर यो त लालीपप खुवाएको अवस्था, गर्ने भनेर त भएन, गरेर देखाउनु पऱ्यो नि त।
जबकि
गर्ने गरिने छ भनिने छ, अर्को चाहिँ संसद भनौँ निर्वाचन भयो कि अर्को संसदले संशोधन गर्नेछ भने यस्ता नौटङ्कीले चाहिँ के भन्दा लालीपप खुवाएर देशको चाहिँ अर्थतन्त्रलाई धाराशायी पारेर यो चुनावको चाहिँ विपरीत दिशामा यो सरकारले जान कसले भन्यो, एउटा प्रश्न। दोस्रो कुरो रहेको के भन्दा तपाईँको कुनै पनि हालतमा फागुन 21 मा चुनाव सम्भव छैन, हुँदा पनि हुँदैन र आउने दिनमा पनि चुनाव हुने सम्भावना छैन।
छैन, चुनाव हुँदैन देश
होइन, चुनाव हुने सम्भावनै छैन। अब अहिले आएर के छ भन्दा
अनि भोलि मनोनयन दर्ता हुँदैछ,
त्यसले तात्विक परिणाम केही पनि राख्दैन।
मनोनयन दर्ता भए पनि रोकिन्छ।
होइन, रोकिन्छ। किन रोकिन्छ भन्दा चुनावको तयारीमा सरकार छैन, चुनावको तयारीमा पार्टी पनि छैन। मुखले चाहिँ के भन्दा हामी चाहिँ चुनावमा जान्छौँ भने तापनि पुराना चाहिँ विरासत प्राप्त गरेका, पटक पटक जनतालाई ठगेका, देश र दुनियाँलाई चाहिँ के भन्दा लज्जास्पद अवस्थामा पुर्याएका, विश्वकै मानचित्रमा नेपाललाई चाहिँ बदनाम गरेका भ्रष्टाचारी, दुराचारी, लम्पसारवादी नेतृत्वहरू जो छन्, यी नेतृत्वहरूले के भन्दा चुनावको एजेन्डालाई भनौँ अप्रत्यक्ष रूपमा अस्वीकार गरेको अवस्था छ। किन भन्दा अहिलेको चाहिँ जनादेश भनेको युवा पुस्ताले नयाँ अनुहारले विगतमा मन्त्री भएका, प्रधानमन्त्री भएका, राष्ट्रपति भएका, वडा सदस्य भएका कुनैले पनि not for again, यिनलाई कुनै पनि हालतमा मौका दिनु हुँदैन भन्ने मान्यता पनि हो। र अहिले जेनजी पुस्ताले चाहिँ दिएको चेतनाबाट चाहिँ एउटा के भन्दा चेतनशील भएको चेतनाको क्रान्ति नेपाली समाजमा जन्मेको अवस्था पनि हो।
जस्तो देशमा जसरी सडकमा भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा जस्तो जुन किसिमको द्वन्द्वहीनता तत्कालीन समयमा कायम थियो, अहिले कायम छ, यसका विरुद्धमा भएको थियो। तर अन्ततः यसको उपलब्धि त के कुरामा मात्रै सीमित भयो भने एउटा 76 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षीय सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाइयो। केही एनजिओ आइएनजिओसँग जोडिएका व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याइयो र 84मा हुने निर्वाचन 82मा सारिएर त्यही संसदीय व्यवस्थालाई, यथास्थितिवादलाई निरन्तरता दिने काम भयो।
82मा सायद
अब त कसैलाई जितेर नआऊ भन्न मिलेन, प्रत्यक्ष कार्यकारीमा पनि जान सकिएन, केही पनि उपलब्धि भएन,
होइन, उपलब्धि यहाँको चाहिँ अत्यन्त चाहिँ
केवल पात्र फेर्ने मात्रै काम भयो।
पात्र फेर्ने काम हो। यो पात्र फेरेर चाहिँ अर्थपूर्ण चाहिँ परिस्थितिबाट खेर आज हेर्नुहोस्, आज एउटा के त भन्दा हामीले सामान्य बुझ्दा विगतमा विदेशीकै डिजाइनमा नेपालमा आन्दोलन छेडिए, नेपाली जनताले रगत बगाउनु पर्यो, यी नेपाली आफ्ना नेता बनेर विरासतमा पुर्याइयो।
यो त बलिदानी खेर गएन र भने सरकार उल्टो बाटो।
तर यिनीहरूले के गर्दा नेपाल, नेपाली र मुलुकको हकमा, भनौँ राष्ट्रको हकमा, जनताको हकमा, युवाको हकमा, स्वरोजगारको हकमा, कृषिको हकमा, टेक्नोलोजी कल्चर शिक्षा एजुकेसनको हकमा यिनले केही पनि काम गरे। विदेशी चाहिँ के भन्दा विदेशीको डिजाइनमा आजका दिनसम्म यिनले शासन सत्ता सञ्चालन गरे। नेपाली जनता र नेपाली युवाको पक्षमा यिनीहरू कदापि जान सकेन। तसर्थ के त भन्दाखेरि यो चुनावको जुन परिस्थिति जन्मो, यो चाहिँ के थियो भन्दा यो चुनावको परिस्थिति जन्माउने र यो सरकार चाहिँ आइएनजिओ, एनजिओ एवं विदेशी डिजाइनबाट हस्तक्षेप गरेर रियल जेएनजी पुस्तालाई अपहरण गरेर चाहिँ यो के गरेको भन्दा अपहरण गरेर होइन, हाइज्याक गरेर चाहिँ बनाइएको सरकार, यो सबैले जानेको अवस्था हो। भने यो सरकारको न तपाईँको चाहिँ जनादेश छ, न मेन्डेट छ, न चाहिँ के भन्दा यसलाई सबैले स्वीकार्य गरेको अवस्था छ। त्यो हुनाले के भन्दा यो सरकार नेपाली जनताको सरकार पनि होइन, यो विदेशीले चाहिँ तथास्तु भनेर राखिदिएको सरकार हो। यो सरकारको आजका दिनसम्म सरकारले तपाईँलाई भनिसके पूर्णता पाएको अवस्था छैन, मन्त्री मण्डल गठन गरेको अवस्था छैन भने यो चाहिँ के अपाङ्ग भएको सरकारले जनअनुमोदित भएको सरकार पनि होइन। भने यो सरकारले गर्नुपर्ने त के थियो भन्दाखेरि यसरी चाहिँ के भन्दा तपाईँले भने यहाँ त के भन्दा पात्र पद्धति प्रणाली सिस्टम नै परिवर्तन गर्ने अवस्था हो नि त यो। किन भन्दा बहुजन हिताय बहुजन सुखायको हिसाबमा जानु पऱ्यो नि त। यहाँ त मुठीभरका चाहिँ 5-7 जना मान्छेले देशलाई लुटे, आफ्ना मान्छेलाई बनाए, आफू बने, देशलाई हरिकङ्गाल बनाए भने अब चाहिँ अझै पनि हामीले यो सुगा रटान गरेर तिनै पात्रलाई स्थापित गर्ने भने यो आन्दोलन होइन, शहीदको चाहिँ रगतले तिनलाई पोल्छ। हेर्नुहोस्, पाप त धुरीबाट कराउँछ। जसरी काङ्ग्रेसको चाहिँ के भन्दा देउपाको पापको घैँटो चाहिँ के भन्दा फुट्यो, उनले गरेका राष्ट्रिय विभिन्न सन्धि सम्झौता यावत कुराहरूमा देशलाई लुटेका यी राष्ट्रघाती अपराधीको एउटा मकुण्डो त फोडिएको अवस्था छ नि त। धेरै विश्लेषण नगरौँ, बुझेकै कुरा हो। तथापि के भन्दाखेरि तपाईँको यो सुरुमा गर्नुपर्ने कुरा मैले भन्दै आएको अवस्था हो। यहाँ
के गर्नु पर्थ्यो भन्नुहोस् त, त्यसमा के कमजोरी भयो?
सुरुमा के भयो भन्दा यो चाहिँ आन्दोलन नितान्त नितान्त अर्ग्यानिक आन्दोलन हो।
सेनाले के कमजोरी गर्यो?
यो विदेशीबाट डिजाइन गरेको आन्दोलन होइन। स्वस्फूर्त रूपमा देशका युवाहरूले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, समुचित शिक्षाको लागि, दण्डहीनताको अन्तको लागि, भ्रष्टाचारलाई कारवाही गर्नको लागि, सुशासनको प्रत्याभूति दिनको लागि, समानुपातिक न्यायको लागि आज सर्वसाधारण नेपाली जनताको छोरा चाहिँ मलेसिया कतारमा गएर भेडा चराएर अत्यधिक श्रम गरेर चाहिँ मरेर चाहिँ दुई चारवटा बाकसमा चाहिँ लास आएको अवस्था छ। यी चाहिँ सोफिस्टिकेटेड, यी चाहिँ भनौँ यी चाहिँ खुट्टामा चप्पल लाउन गाह्रो पर्ने, एक छाक खाना र एक सरो कपडा लाउन गाह्रो पर्ने, एक जोड जुत्ता लाउन गाह्रो पर्ने होइन, यी अपराधीहरूले आफ्ना चाहिँ सन्ततिलाई चाहिँ के भन्दा अमेरिका, इङ्ल्यान्ड, जर्मन जस्ता ठाउँमा सोफिस्टिकेट भवनै किनेर करोडौँको गाडी दिएर चाहिँ के भन्दाखेरि छोराहरूलाई के गरे भन्दा मोज मस्तीमा यिनले के गरेर लालन पालन शिक्षा दीक्षा दिए भने नेपाली जनताले केही पाएनन् भने योबाट जसरी बङ्गलादेशमा विद्यार्थीकै चाहिँ आन्दोलनबाट त्यो परिवर्तन भयो, त्यही स्टाइलमा चाहिँ यहाँ आएको अवस्था हो। स्वस्फूर्त रूपमा संसारलाई चाहिँ ब्रेक डाउन गरेको हुनाले स्वस्फूर्त रूपमा युवा केटाकेटी बालबच्चाहरू स्वस्फूर्त स्कुल ड्रेसमा आएको अवस्थामा के गरिदियो भन्दा विदेशीले पहिले डिजाइन गरेको थियो। धरानमा गाई काट्नेका हिसाब, गोरु काटेर खानेका कुराहरू, धर्ममाथि चाहिँ हस्तक्षेप, जातीय युद्ध, धार्मिक युद्ध होइन, मतलब क्षेत्रीय विभिन्न खालको चाहिँ जातीय राज्यका कुराहरू लिएर भड्काउन खोजेको अवस्था हो। त्यतिले पुगेको थिएन। कहाँनिर चाहिँ के भन्दा कुन अवस्थाको आन्दोलनबाट यसलाई चाहिँ के भन्दा आफूमा हाइज्याक गर्न सकिन्छ भन्ने हिसाबमा वाचनसीमा चाहिँ विदेशीहरू रहेको अवस्था थियो। अमेरिकाले यहाँको युवाहरूलाई होइन युथ फोर्सको नाममा त प्रशिक्षण दिएर परिचालित गरेका कुराहरू पनि देखिए। यो त सत्य त छुपेको छैन। पार्टीकै नेताहरू गएर देशको इतिहास, सर्वोच्च अदालत, भनौँ सिंहदरबार, अख्तियार, राष्ट्र ब्याङ्क, पशुपतिनाथ जस्ता भनौँ संवेदनशील ठाउँमा देशलाई जलाएर खरानी पारेका त अवस्था प्रत्यक्ष प्रमाणमा आए। को दोषी को निर्दोष भन्दा पनि मैले विवेचना गर्नुपर्दा पनि स्वदेशी नेपाली चाहिँ स्वदेशीले चाहिँ विदेशीको चाहिँ कलो खाएर देशलाई खरानी बनाउने काम त यिनी लागे। त्यो हुनाले यसमा मूलत गर्नुपर्ने के थियो भन्दा यसलाई चाहिँ 28 वर्ष मुनिको युवाले देशको प्रधानमन्त्री हुनुपर्ने थियो। फर्स्ट अफ अल यदि मुनिको जेनजी पुस्ताको हकमा जेनजी जे अब त्यो सबै भने पनि मर्दको नेपाली जनताको सबैको जेनजी पुस्ता भन्नुको सबैले चाहेको अवस्था हो।
28 वर्ष मुनिको
एक प्रकारले एउटा समीकरणको हिसाबमा गयो, सबैले साथ दियो, सबैको थियो, युवाको मात्र थिएन।
असन्तुष्टि त सबैको थियो।
त्यो हुनाले चाहिँ के त भन्दाखेरि सुरुमा चाहिँ के भन्दा जब चाहिँ यी राष्ट्रघाती देशद्रोहीहरूले देशलाई यस्तो यो स्वर्गमय देशलाई जो नर्क बनाए, विश्वमै चाहिँ भ्रष्टाचारबाट गनाउने चाहिँ सिनो के मरेको सिनो गनाउने भन्दा पनि दुर्गन्धित बनाए भने यस्ता चाहिँ भ्रष्टाचारी मुकुण्डधारी विदेशी अपराधीहरूलाई मूलत के गर्नु पर्दा भने सैनिक कु गर्नु पर्थ्यो। सेनामा चुक्यो, हेर्नु सेना चुक्यो, एक चुक्यो, दुई चुक्यो, तिन चुक्यो, सेनाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकेन।
सैनिक कु गर्नु पर्थ्यो,
That is the यो
फेरि पनि गर्नुपर्छ भन्ने हो तपाईँको?
होइन, गर्नै पर्छ कि गर्नै पर्छ, यसमा विकल्पै छैन।
गर्नै पर्छ।
यसमा तपाईँको एक त भन्नुहुन्छ भने यो नेपालमा बहुदलीय प्रणाली चाहिँ अफाप सिद्ध भयो। बहुदलीय प्रणालीबाट न देश विकास भयो, न चाहिँ जनता, युवा, कृषक, बेरोजगार, स्वरोजगार केही पनि हुन सकेन। यो बहुदलीय व्यवस्था नै नेपालको चाहिँ भू राजनैतिक धरातलमा यो चाहिँ अफाप सिद्ध भएको इतिहासले प्रमाणित गरेको अवस्था छ। यो तपाईँले मान्नुहोस् या नमान्नुहोस्। तथापि चाहिँ के भन्दा डेमोक्रेटिक लाइनमा चाहिँ आइसकेपछि जनताले चाहिँ के भन्दा आफ्नो एउटा सुनिश्चितता, वाक स्वतन्त्रता, आफ्नो भाग्य र भविष्य निर्माण गर्ने कुरामा स्वस्फूर्त गरोस् भन्ने हिसाबले विश्व मेन्डेट 21औँ शताब्दीमा आएर निरङ्कुशताभन्दा पनि डेमोक्रेसीबाट नै विकास हुन सक्छ पर्छ भन्ने अवस्थामा थियो। त्यसको लागि के हुनु पर्यो भन्दा कम्तीमा के भन्दा 90% चाहिँ मान्छेहरू ब्याचलर हुनु पर्यो, शिक्षित हुनु पर्यो। नेपालमा चाहिँ के भन्दा अझै 50 वर्ष चाहिँ तपाईँको डेमोक्रेसीको आवश्यकता थिएन। राजा महेन्द्रको जस्तै जनताको अधिकारलाई कुण्ठित नगरिकन राष्ट्रिय विकासको लागि अगाडि बढ्ने चाहिँ के भन्दा तपाईँको चाहिँ जङ्गबहादुर जस्तै चाहिँ महेन्द्र जस्ता शासकहरू यो देशमा आवश्यक छ देशको विकासको लागि। हेर्नुहोस्, प्रष्ट भन्दा यो त यो पद होइन, पञ्चायततिर फर्कने होइन, पञ्चायत बन्न भने अब्बल तरिकाले अगाडि बढ्ने जानु पऱ्यो, हामी पछाडि फर्किने होइन।
भनेको पञ्चायततिर फर्किनु पर्यो होइन,
अब अहिले पृथ्वी पथ भन्छन्, महेन्द्र पथ भन्छन्, ज्ञानेन्द्र पथ भन्छन्, अथवा प्रचण्ड पथ भन्छन्, यो पथ त हामीले देख्यौँ।
सम्भव छ भनेको क्या अब
अब हामीले के भन्दा समय, काल र परिस्थितिलाई विवेचना गरेर विगतको इतिहासलाई सम्मान गर्नुपर्छ, विगतबाट पाठ सिक्नुपर्छ, त्यो पाठबाट वर्तमानको समीक्षा गर्नुपर्छ, त्यो समीक्षा गरेर देश निर्माणको लागि असल रोडम्याप, मार्गचित्र र खागा कोरेर एउटा के भन्छ विकास र समृद्धिको चाहिँ बाटोलाई तय गर्नुपर्छ। त्यो हुनाले के त भन्दाखेरि मेरो भनाइमा हो, यी सम्मानित व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, पछाडि फर्कने होइन, अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसको लागि पहिलो प्राथमिकता के हो त भन्दा शिक्षा हो। शिक्षा त उल्टो बाटो हिँडाइएको छ, उल्टो दिमागले खुट्टा चाहिँ के छ भन्दाखेरि तपाईँ उत्तानो पारेर टाउकाले टेकेर कुर्सीमा बसेका छन्। शिक्षामा जबसम्म टेक्नोलोजिकल विकास हुँदैन तबसम्म राष्ट्र समृद्ध बन्न सक्दैन। यो कुनै पनि सरकारले शिक्षालाई चाहिँ एउटा अब्बल तरिकाले चाहिँ व्यवस्थापन गर्ने पक्षमा आजसम्म नेतृत्व आएन। मैले भन्न खोजेको कुरो के भन्दाखेरि कुरो अलिकति उ गयो। सर्वप्रथम यो देशको यो 35-40 वर्षमा यिनीहरूले लुटेको, देशलाई हरिकङ्गाल बनाएको, खन्जड बनाएको, विदेशीको चाहिँ क्रीडा स्थल बनाएको, यहाँ यसलाई चाहिँ के भन्दा रोक्नको लागि सेनाले के गर्नुपर्छ भन्दा तात्कालीन भनौँ मन्त्रीमण्डल राष्ट्रपति सहितलाई के गर्नु, एरेस्ट गर्नु पर्थ्यो। र त्यसपछि चाहिँ नि मन्त्री अब जो बिचौलिया ठेकदार को को आउँथ्यो त्यो बिस्तारै आउँथ्यो, यिनलाई चाहिँ सैनिक हिरासतमा राखेर सैनिक कु गर्नु पर्थ्यो, सङ्कटकाल लगाउनु पर्थ्यो। र सङ्कटकाललाई सेनाले नै 5-6 महिना एक वर्ष ह्यान्डल गरेर यी चाहिँ अपराधी राष्ट्रघातीहरूलाई को सम्पत्ति देश तथा विदेशमा रहेका चल अचल सम्पत्तिलाई चाहिँ सम्पत्ति चाहिँ के छानबिन गरेर यिनलाई काल कोठरीमा आएर त्यो चाहिँ यिनले लुटेको सम्पत्ति राज्य कोषमा जम्मा गरेर के गर्नु पर्छ भन्दा 9 महिना 10 महिनापछि जनताको नासो जनतालाई फिर्ता गरे भनेर राजाले हाँसी हाँसी जङ्गलतिर नागारतिर गए जस्तै जनताको नासो प्रजातान्त्रिक पद्धति अनुसार चुनाव गरेर जानुहोस् भनेर चाहिँ सेनाले चाहिँ त्यो ह्यान्डओभर गर्नु पर्थ्यो।
भनेको त्यसपछि त्यो आवश्यक छ होइन, तपाईँको
आवश्यक छ, अझै पनि छ, स्थिर छ, हुनैपर्छ। दोस्रो कुरो गर्नै पर्छ, किन देशको सवाल हो, राष्ट्रको सवाल हो, मुलुकको सवाल हो, माटोको सवाल हो, भविष्यको सवाल हो, नेपालको आमाको अस्मिताको सवाल हो, विदेशीले यहाँ रणमैदान बनाएर रोक्ने चाहिँ सवाल हो।
सेनाले त्यो गर्नै पर्छ।
यसको लागि मर्नै परे पनि सेनाले चाहिँ इतिहास रच्नुपर्छ भन्ने हाम्रो सुझाव पनि हो, सल्लाह पनि हो। दोस्रो कुरो के थियो भन्दा यो सङ्कटकाल लागू गरिसकेको अवस्था भइसक्यो, तत्काल चाहिँ यो संविधानै बाधक हो, यो संविधानै अभिशाप हो देश र दुनियाँको लागि। यो संविधान त जनताको 12 बुँदे सम्झौता अन्तर्गत विदेशीले डिजाइनमा बनेको संविधान हो। तपाईँ आयातित धर्म, आयातित संस्कृति, आयातित संविधान, आयातित विचारबाट तपाईँ कहिलेसम्म तपाईँको मौलिकता खै, तपाईँको पहिचान खै? भने यहाँ त पार्टीका नाम पनि चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद, नेपालको चाहिँ कुन वाद, नेपालवाद खै? भने यो हामीले आफ्नो मौलिकता बेच्यौँ, इतिहास बेच्यौँ, धर्म बेच्यौँ, संस्कार बेच्यौँ, रीति बेच्यौँ, थिति बेच्यौँ, केटाकेटी बेच्यौँ, बालबच्चा बेच्यौँ, जताततै भ्रष्टाचारबाट चाहिँ के भन्दा देशलाई निमिट्यान्न पार्यौँ। भने यो अवस्थामा सर्वप्रथम के गर्नु पर्थ्यो, संविधान खारेज गर्नु पर्थ्यो। यदि ठिक छ यो संविधानलाई नै टेकेर जाने हो भने विकल्प थियो। अन्तरिम सरकार सम्मानित प्रधानमन्त्री सुशीला कार्कीको सरकार बन्नुभन्दा पहिला के हुनुपर्थ्यो, संविधान खारेज हुनुपर्थ्यो, राष्ट्रपति लगायत सबैलाई छैन हिरासतमा ल्याएर सम्पत्ति छानबिन भ्रष्टाचारमा कारवाही हुनुपर्थ्यो। त्यसपछि चाहिँ यही संविधानलाई टेकेर जाने हो भने के गर्नु पर्थ्यो भने अब पुनर्लेखन गर्नु पर्थ्यो, संशोधन गर्नु पर्थ्यो र संशोधन गरिसकेपछि बल्ल चाहिँ के भन्दाखेरि अन्तरिम चाहिँ गभर्मेन्ट बनाएर अगाडि बढ्नु पर्थ्यो र आन्तरिम संविधान निर्माण गरेर जस्तै 63 सालमा 72को संविधान आउनुभन्दा पहिला त आन्तरिम संविधान पनि प्रभावित भएको थियो नि त, त्यही आन्तरिम संविधानको जगलाई टेकेर अगाडि बढ्नुपर्ने अवस्था थियो। तर यिनीहरूले के गरे, चुकिसकेपछि यही संविधान, यही राष्ट्रपति, यही प्रधानमन्त्री। अब तपाईँको भन्ने हो भने त राष्ट्रपतिको भनाइ के छ भने सम्मानित राष्ट्रपतिज्यू पनि त चोखो हुनुहुँदैन, कृत्यकाण्ड त उहाँको जीवन्तता छ, धेरै उहाँप्रति चाहिँ नजाउँ। समसामयिक परिस्थितिमा जाने भए राष्ट्रपतिले के भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्माज्यूको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको छ। हेर्नुहोस् त्यहाँ भने अब यत्रो चाहिँ 76 जनाको बलिदान, हजारौँजनाको घाइते भएका ती चाहिँ युवा पुस्ताको रगत, पसिना, आँसु होइन, रोदन, पीडाबाट चाहिँ यत्रो आमूल परिवर्तन भएको अवस्थामा त्यही संविधान, त्यही राष्ट्रपति, त्यही नेता र उनले त हामीले नै बनाएको सुशीला कार्कीजीलाई प्रधानमन्त्री भनेर दाबी गरेका छन्।
हो,
आज केपी शर्मा चलाइरहेछन् भने यो त अहिले चाहिँ बालेनको नाम आउनु, रविको नाम आउनु, हर्कको नाम आउनु, यो अर्थ न अर्थ गोविन्द गाइयो।
उनले नै चलाइरहेका छन् नि।
किन भन्दा जबसम्म चुनाव हुँदैन, चुनावबाट मेन्डेट नपाइकन त बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, रविजी हुनुहुन्छ, हर्कजी हुनुहुन्छ, फलानु हुनुहुन्छ, म हुन्छु, तपाईँ हुन्छु भने त उही हात त्यो त हुटिटाको कुराहरू। अझ बालेनजीले चाहिँ पद त्याग्नुभयो, अब त पद त पुनः प्राप्त त हुँदैन,
भनेको तपाईँको निष्कर्ष चाहिँ डिएस साहब एकचोटि यो देशमा सेना सक्रिय हुनुपर्छ, शासन सत्ता हातमा लिनुपर्छ र नेताहरूलाई
हुनैपर्छ, हुनैपर्छ, नभइकन हुँदैन। यो चुनावको कुनै अर्थ छैन।
भ्रष्ट जतिलाई सैनिक हिरासतमा राख्नु, सम्पत्ति छानबिन गर्नु,
सैनिक हिरासतमा राखेर कारवाही गर्नु, छानबिन गर्नु, त्यो सम्पत्ति छानबिन गर्नु तपाईँ लेख्नुहोस्, त्यो यिनीहरूले लुटेको सम्पत्ति तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेको, तपाईँ हाम्रो जनताको रगत चुसेका किर्नाहरूले सम्पत्ति थुपारेको, राष्ट्रलाई खोक्रो बनाएको सम्पत्ति, देश विदेशमा रहेका सम्पत्तिलाई चाहिँ के भन्दा कलेक्सन गरेर राष्ट्रियकरण गरेर यिनका सम्पत्ति, सर्वप्रथम यिनका सम्पत्ति, घर, बङ्गला, चल अचल, ब्याङ्क खाता सब सम्पत्ति गरेर राष्ट्रियकरण गर्नुपर्छ। हरेक नेताको एउटा पनि चोखो छैन। हेर्नुहोस्, ल चोखो छ भने आओस्, म चोखो छु भने मसँग डिबेट गर्नुहोस्। एकजना चोखो छैन। इभेन तपाईँको 2046 सालदेखि आजसम्म
कसैलाई पनि देख्नुहुन्न तपाईँलाई
एकजना चोखो छैन। त्यो चोखो राष्ट्रपतिको कुरा होइन, राष्ट्रपति सम्मको कुरा होइन, वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म सबै भ्रष्टाचारी छन्, करप्टेड छन्। त्यो भ्रष्टाचारमा कोही अरब गरे होला, कोही खरब गरे होला, कोही लाख गरे होला, कोही करोड गरे होला, तर भ्रष्टाचार गरेकै छ सबैले।
सबैले।
यदि जिउँदो मान्छे छ मैले गरेको छैन भने अगाडि आएर आओस्। र उच्च अधिकारी यो देशलाई यो खन्जडमा पार्ने, नेताहरूलाई बिगार्ने, देशलाई उद्योगतमा लाने भनेको उच्च स्तरीय कर्मचारी हुन्। यो निजामती सरकार पनि, निजामती सरकार भनेको स्थायी सरकार हुन्छ, स्थायी सरकार जवाबदेही हुनु जरुरी छ। सबै नै यसमा के सबै नहोला, सबैले एउटै ढाडीको चाहिँ घानमा मकै भुटे जस्तो भुट्ने होइन, अधिकांश।
तर नि तपाईँले भनेको
आज तपाईँको चाहिँ नि एउटा डिजी चाहिँ एयरपोर्टमा जाँदा करोडौँ बुझाउनु पर्छ, एउटा वीरगन्जको भन्सारमा चाहिँ भनौँ तपाईँको चाहिँ भन्सार प्रमुख जाँदा करोड बुझाउनु पर्छ, एउटा पुलिसको एसपी अथवा पुलिसको चाहिँ पोस्टिङ हुँदा गृहमन्त्रीले पैसा खाएको हुन्छ, एउटा सिडिओको चाहिँ सौर्य गर्दा पैसा खाएको हुन्छ, आफ्नो मान्छे। यहाँ त के छ भन्दा कोही बाँकी छैन के, सेवाग्राही भन्दा जतिसम्म लुट्नै आएका, जति लुटे पनि पुग्दैन अधिकांश।
सबै लुट्ने ठाउँ भनेकै राजनीति हो भन्नुभयो,
अब सबैलाई मैले भन्न त मिलेन, अधिकांश। अब तपाईँ अधिकांश भएपछि के हुन्छ भन्दाखेरि अब त्यो कागको बथानमा त हाँसको के काम
भनेको लुट्ने ठाउँ भनेकै राजनीति हो भन्ने भाष्य सिर्जना भएन, यथार्थता पनि हो त्यो, भाष्यभन्दा पनि यथार्थता
होइन। अब यथार्थता हो, सत्य त तितो हुन्छ। आज कसैले बोलेको छ नेतालाई बिगार्ने चाहिँ उच्च स्तरीय कर्मचारी हो, ब्युरोक्रेट्स।
ब्युरोक्रेसी।
नेपाललाई यो गतिसम्म पुर्याउने नेता त हुँदै हो, यो गतिसम्म चाहिँ पुर्याउने चाहिँ ब्युरोक्रेट्स हो, अधिकांश ब्युरोक्रेट्स। यो ध्रुव सत्य हो, किन बोल्न सक्दैन मान्छे, किन हामीलाई त के मतलब छैन यार, आए आम गए झटारो, हामी त मर्न पनि तयार छौँ, सत्य बोलेर मर्ने हो। कसले अब यिनले चाहिँ मर्नुपर्छ भनेर बुझ्या भए, यिनले देशलाई बनाउनु पर्छ भने हामीमा के छैन भने, देशको चाहिँ विश्वकै सिरो यो, यहाँ नभएको चिज केही पनि छैन, त्यो विश्लेषणतिर नजाउँ। कम्तीमा यिनीहरूले एउटा नेताले अथवा कर्मचारीले आफूले अधिकार पाएको व्यक्तिले गएर पशुपतिमा जाओस् न, पशुपतिमा के छ भन्दा त्यहाँ संसार छ, विश्लेषण गर्ने कुरा हो। त्यहाँ जोगी पनि छ, नाचेको छ, मान्छे रोएको पनि छ, घाटमा मान्छे पोलिएको पनि छ, धुवाँ निस्केको पनि छ, कसैले खैँजडी बढाएको छ, कसैले चन्दन लगाएको छ, कोही भनौँ भौतारिएको छ, कोहीले के डिमान्ड गरेको छ, कोहीले चाहिँ के आफ्नो चाहिँ त्यहाँ के भन्दा संसार त्यहीँ छ, त्यसलाई विश्लेषण गर्न सक्नु पऱ्यो। पशुपति भनेर त्यस भगवान् शिवजी म आएँ भनेर आशीर्वाद दिनु त आस्था हो नि त। यसले हरेक आस्थामाथि परेको कोही नेता अहिलेसम्म त मोदी चाहिँ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर चाहिँ चारधामको यात्रा गरेको है, यहाँको प्रचण्ड, बाबुराम, भनौँ शेरबहादुर देउपा, ओली ज्यूहरू कुनै मठमा गएर अहिलेसम्म तपाईँको प्रणाम गरेको छ, आस्था छ? यी भरौटेहरू विदेशीका दलाल। अब दोस्रो कुरो यहाँ के छ भन्दा सत्य बोलौँ, रवि लामिछानेलाई मानेको उसको अन्धभक्त भएको अवस्था हो, उसै कारणले गर्दा म जेल नेल पनि सहेको अवस्था हो। यिनीहरू शुभकामना छ, रविलाई प्रतिशोध गरेकै हुन्, पर गलत भएकै होला, त्यसमा चाहिँ अछुतो छ रवि भन्न म सक्दिनँ, प्रमाण आधिकारिक रूपमा अहिले त सम्पत्ति छानबिन र चाहिँ साङ्गठनिक अपराध चाहिँ महानिधि वक्ताको कार्यालयबाट स्टप गरेको अवस्था पनि छ। उनले सफाइ फुर्तामा अब त सिस्टमले जानुपर्ने थियो, त्यहाँ पनि विवाद रह्यो, जहिले पनि खुल्न सक्छ।
फिर्ता लियो क्या मुद्दा, हेर्नुहोस् त।
घन्टी त बजायो नि त। अब यहाँ त के छ भन्दा घन्टी त बजाएको छ, यो के कहाँको घन्टी हो त? घन्टी भनेको त आस्था हो नि त, शङ्ख भनेको आस्था हो, त्रिशूल भनेको आस्था हो भने त्यो हरि ढकालकोले हिजो भन्दै थिए, स्वर्णिम वाग्लेले चाहिँ राजा पनि मान्दैन, के अरे धर्म मान्नेलाई यहाँ छिर्न मिल्दैन। यस्ता खालका राजनीतिज्ञले चल्छ। देशको मौलिकता के हो, पहिचान के हो, रीति के हो, थिति के हो, हाम्रो संस्कार के हो, हाम्रो बाबुबाजेले देखाएको गोरेटो के हो, स्वर्णिम वाग्ले भनेर नाम राख्ने कुन विधि सिस्टमले राख्या हो? घन्टी चाहिँ के भन्दा टिको यत्रो लाउने, घन्टी चाहिँ के भन्दा शरीरभरि भेर्ने, जनतालाई चुतिया बनाएर धार्मिक आस्थामाथि हस्तक्षेप गर्ने परिस्थितिले गर्दाखेरि रविको पनि त मानहानि भएको अवस्था देखिन्छ नि त। यो घन्टी
भनेको राजसभाले पनि राजा मान्नुपर्छ,
किन नमानेर हुन्छ? राजा मान्दैन देशको त देशको नागरिकै होइन।
राजा नमान्ने राष्ट्रिय नागरिक होइन।
राजा नमान्ने देशको विदेशी दलाल हो, यी एजेन्ट हुन्, लेखिराख्नु ती त होला। हामीलाई कसैको लेने पनि छैन, दिने पनि छैन, कसैको हामी खोले पनि होइन, झोले पनि होइन, भरोटे पनि होइन। देश रहनुपर्छ। देशको चाहिँ मौलिक शक्ति भनेको राजा हो, राजालाई मान्नै पर्छ। हामीले यो पनि भनेका छैनौँ राजालाई निरङ्कुश बनाऊ, त्यो पनि भनेका छैनौँ। हाम्रो भनाइ के छ भन्दाखेरि सम्मानित तरिकाले अधिकारविहीन भएर राजगद्दीमा राखौँ र चाहिँ के भन्दा जेन्जी पुस्ताकै माग अनुसार संविधान संशोधन गरेर 3 करोड नेपालीले तपाईँले किन नउठ्नुहोस्, किन चाहिँ बालेन रवि जोसुकै उठोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री 3 करोड नेपालीको अभिभावक हामीलाई चाहियो। यो पार्टीका अरौटे भरोटे दलालहरूले चाहिँ के भन्दाखेरि देशको प्रधानमन्त्री गरेर लुट्न छुट अब दिने छैन। त्यो हुनाले एट एनी कन्डिसन अहिलेको सरकारले चुनाव 1 हुन्न, 2 हुन्न, 3 हुन्न लेखिराख्नुहोस्, हुँदै हुन्न।
हुँदैन चुनाव।
हेर्नुहोस् न, चाहे मनोनयन दर्ता गरोस्, यो त बेकार पैसा खोलो बगाइरहेको छैन। यही चाहिँ चुनावको बहाना
अनि रोक्ने कसले? सरकारले गर्छौँ भन्यो भने कसले रोक्ने भन्नु?
कसले रोक्ने भन्ने त्यो तपाईँले भने यो अकल्पनीय परिवर्तन हुन्छ भनेर हामीले भनेको थियो नि त। तर हामीलाई थाहा भनौँ यहाँको विधि विधानको सिस्टम अनुसार परिवर्तन जरुरी छ। परिवर्तन यसरी हुन्छ थाहा नै हुँदैन भने आकलन त हामीले गरेका थियौँ नि, तर हामी डिजाइनर त होइन, आकलन गर्न होइन अनुमान गर्न त सकिन्छ नि त। आज चाहिँ भारी वर्षा हुनेछ, 3 दिन चाहिँ मौसम चाहिँ बदलिन्छ भनेर अनुमान त गर्न पायो नि त मौसम विभागले। हामीले अनुमान गरेको त प्रमाणित भयो नि। मनोनयन दर्ता गर्दैमा चुनाव हुन्छ? यो चुनाव चाहिँ कति तपाईँको चाहिँ अरबौँ पैसा खर्च हुन्छ। उम्मेदवारले टिकट पाउन करोड दिन्छ, यहाँ पार्टीको मान्छेले आफ्नो टिकट पाउन करोडौँ, पहिला उसले टिकट पाउन करोड खर्च गर्छ। अब त्यही पैसा चाहिँ के त भन्दाखेरि तपाईँ करोडौँ चाहिँ मासु भात खुवाउनुमा चाहिँ गाडी घोडा चाहिँ माम ताम झाम मान्छे बटुल्न, अब हामी त भेडा जम्मा गरेर ताली पिटाउनु त चाहियो नि त, त्यो मान्छे जम्मा गर्छ भने यो कसको पैसा हो? एउटा भ्रष्टाचारले खर्च गरे पनि त्यो पैसा त देशको पैसा हो नि त। भने अरबौँ खर्च गरेर यो चुनावले के अर्थ दिन्छ ल भन्नुहोस्? सम्भवै छैन। हेर्नुहोस्, यो ओटिट्याउ हो। यो राज्य तपाईँ हाम्रो चाहिँ आर्थिक चाहिँ के अर्थतन्त्र डामाडोल पर देशलाई अझै हरिकङ्गाल बनाउने यो चालो चुनावको कुनै अर्थ पनि छैन। यो चुनावको मेन्डेट पनि होइन। चुनावको मेन्डेट जानको लागि जुन चाहिँ रियल जेन्जी पुस्ताहरू अहिले आन्दोलनमा छ, उनी चुनावको विपक्षमा छ, सत्यताको पक्षमा छ। यो चाहिँ आन्दोलन भनौँ भने हाइजेक भएको अवस्था छ। पटक पटक कति भनिराख्ने, विदेशी दलालहरू मिलेर धमिलो पानीमा माछा मारे जस्तो गरी यहाँ चाहिँ गोली हानिएको अवस्था छ। नेपाल प्रहरीले चाहिँ उदाङ्ग बनाएको छ। सुरक्षाका चाहिँ हरेक अङ्गलाई चाहिँ के भन्दाखेरि भनौँ कस्तो भन्दा फितलो निकम्म बनाइएको छ। प्रहरीका भवन जलाइएको छ। सिंहदरबार सर्वोच्च अदालत जस्ता जलाउन के जेन्जीको माग थियो? कदापि थिएन। त्यसैले यिनीहरूले के भन्दा अवसरको फाइदा लिए, घुसपेटी भए, यो खाले अर्थ
जस्तो तपाईँले भनिराख्नु भएको छ राजा नमान्ने जति सबै विदेशीका दलाल हुन्, सबैले राजा मान्न तयार हुनुपर्छ होइन।
पर्छ, why not, पर्छ पर्छ।
जस्तो अहिले मान्छेहरू संवैधानिक राजा स्वीकार्न त तयार छैनन्, तपाईँले भनिदिनुहुन्छ सैनिक शासन हुनुपर्छ, पञ्चायततिर फर्किनुपर्छ, कसरी सम्भव छ?
होइन, तपाईँ नफर्कनुहोस्, विदेशीको दलाल बन्नुहोस्, गुलाम बन्नुहोस्। भोलिको दिनमा चाहिँ होइन मान्नुहोस्, अर्को कुरो के भन्दाखेरि खाली सिसी पुराना कागज भनेर बटुलिनुहोस्, देशको भौगोलिक नक्सा चेन्ज गराउनुहोस्, देश चाहिँ विसर्जन गर्नुतिर लाग्ने हो भने कसरी हुन्छ भन्दा यहाँ कुन नेता राष्ट्रवादी छ?
अनि राजा नमाने बित्तिकै कसरी त्यो मान्छे कसरी हुन्छ विदेशी दलाल?
तपाईँले कसलाई देख्ने हो? कम्फर्टेबल गभर्मेन्ट भनेको छ, साँचो दिल्लीमा छ भनेको छ, विदेशी एजेन्टमा चलेको छ। 12 बजे सम्झौता नेपालमा गर्ने हो कि भारतमा गएर गर्ने हो? आज अहिले गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ भनौँ मोदीको शरणमा परेका छन् उच्च स्तरीय नेताहरू भने खोइ त नेपालको अस्तित्व र हाम्रो सार्वभौम सत्ता सम्पन्न देशको नागरिक र चाहिँ नेताको नेतृत्व दिल्लीबाट चाहिँ के भन्दा पद र प्रतिष्ठा पाउने हो भने यहाँको नेतालाई चाहिँ हामीले कसरी चाहिँ आफ्नो नेता भन्ने र यिनीहरू चाहिँ राष्ट्रवादी भन्ने?
सम्झौताकै कुरा गर्दै भने त राजा त्रिभुवनले पनि त दिल्ली सम्झौता गरेकै हुन्, प्रजातन्त्र दिल्लीमा बुझाएकै हुन्।
दिल्ली सम्झौता होइन, तपाईँले यही इतिहास पढ्नु, दिल्ली सम्झौता जब राजा चाहिँ के भन्दा भनौँ त्यो खालको परिस्थिति जन्म्यो 2007 सालमा, त राजा त्रिभुवन त्यहाँ गइसकेपछि के भयो भन्दाखेरि झाँसीको चाहिँ राजगद्दी खाली थियो।
हो,
खाली हुँदाखेरि के भयो भन्दा नेहरूले के भन्यो भने तपाईँ झाँसीको राजगद्दीमा गएर राज गर्नुहोस् भनेर भने। भनिसके राजा त्रिभुवनले चाहिँ के भन्दा आफ्नो महेन्द्र अलिकति बाठो चलाक र चाहिँ दिग्दरबाट चाहिँ अलिकति भविष्यद्रष्टा जस्तो भएको हुनाले सोधे, ए बाबु मलाई त यसलो ठिक छ त, र झाँसीको राजा बन्नुहोस्, नेपालको झन्डा राखौँ, नो प्रब्लम भनेपछि नेहरू झस्क्यो र पैसाको पनि त्यहाँ चाहिँ ठुलो बार्गेनिङ भयो। तर देश त महेन्द्रले त्रिभुवनले बेचेन नि। त्यो आज त्यही चाहिँ देशलाई सुरक्षित र संरक्षित राख्नुपर्छ, त्यही विधि के अरे भारतको डिजाइनमा चाहिँ मैले शासन गर्दिनँ भन्ने हिसाबमा त राजा महेन्द्रलाई मारियो, के अरे वीरेन्द्रलाई मारियो। आज शिकार खेल्न गएका राजालाई इन्दिरा गान्धीले डाक्टर पठाएर भनौँ चितवनमा चाहिँ सुई दिएर त मारेको इतिहास साँच्ची नै छ। आज वीरेन्द्रको परिस्थिति देखिहाल्नु, महेन्द्रको परिस्थिति देखिहाल्नु पनि राजाले त कम्तीमा के भन्छ राष्ट्रिय स्वाधीनता र यो मुलुक र माटोप्रति जवाबदेही र चाहिँ इमान्दार भएर चाहिँ देश त बेच्दैन नि, गलत सन्धि सम्झौता गर्दैन नि। भने यिनीहरूले चाहिँ के यिनीहरूको त के त भन्दा राजनीतिक परिवर्तनको पछि विदेशीलाई हुल्नको लागि त 80 अब 60-70 लाख करोडको हाराहारीमा तपाईँको चाहिँ नागरिकता यिनले वितरण गरे विदेशीलाई। या त विदेशीलाई पसाऊ, नेपाली बेला खेदाऊ र चाहिँ विदेश अन्त होइन मेरो भने के राजा अन्तिम विकल्प हो, हुनसक्छ।
भनेको अबको अन्तिम विकल्प राजा हो।
हेर्नुहोस्, यदि चाहिँ देशलाई अझै पनि सशक्त रूपमा लाने हो भने 2019 को संविधान लागू गर्नुपर्छ र त्यो पनि ठिकै छ। सामान्यतया जोस् भनौँ अलिकति गार्जियनसिपको भूमिका र 2047, किन भन्दा 47मा चाहिँ को संविधानै लागू नगर त राजालाई के भन्दा संवैधानिक रूपमा एउटा चाहिँ सैन्य शक्तिको चाहिँ कमान्डर बनाऊ। तर देशमा सङ्कट पर्दा देशको चाहिँ अस्मिता लुट्ने अवस्था, देश नै नरहने अवस्थामा चाहिँ एउटा बोल्ड डिसिजन गर्ने एउटा चाहिँ पार्टको रूपमा चाहिँ एउटा राष्ट्रिय चाहिँ एउटा अधिकार दिएर सम्मान तरिकाले राख। जनताका छोराछोरी भनौँ तपाईँ हामी भनौँ जनताका छोराछोरी शासकीय पद्धति चलाऊ, के आपत्ति भयो, विकास गर, निर्माण गर, शिक्षामा परिवर्तन गर, युवाको भाग्य र भविष्यलाई उज्जवल बनाऊ, सुनौलो चाहिँ भविष्य देशको निर्माण गर, यो स्वर्गमय देशलाई विश्वमा युगान्तकारी परिवर्तन विकास र समृद्धिको चाहिँ के भन्दा मार्ग प्रशस्त गरेर देशलाई अब्बल चाहिँ समुन्नत राष्ट्रमा परिणत गर भन्न त कुनै आपत्ति भएन नि।
अनि तपाईँहरूले भने जस्तो सेनाले कु गर्ला, सेनाले शासन सत्ता हातमा लिने सम्भावना कति छ भने क्या? सेना तयार हुन्छ त्यसका लागि?
अब यस्तो चाहिँ यो के भन्दा इच्छा शक्तिमा भर पर्छ। किन भन्दा होइन सेना होइन त सत्य, यहाँ सेनाको चाहिँ पूजा गर्नुपर्ने आवश्यक छैन।
सेनाले तयार तदारुकता देखाएन नि यो विषयमा।
हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको 4000 5000 सेनाको घेरामा रहेको सेनाधिपति परमाधिपति भएको चाहिँ एउटा भनौँ राजालाई त सुरक्षा दिन सकेन, हाम्रो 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 सुरक्षा यो भित्र पर्दैन भनेर परजोर शमशेर चाहिँ बाहिर निस्केको अवस्था हो किन?
तपाईँहरूले भनेको कुरामा सेनाको कुनै तयारी छैन।
सेनाले त्यस्तो भन्न मिल्छ? अहिलेको सेनापति चाहिँ कि अशोक सिग्देलज्यू अलिकति भनौँ राष्ट्रवादी व्यक्तित्व नेतृत्व भएको, उहाँसँग बसेर म कफी चिया पनि खाएको र मैले पनि तपाईँले देशलाई बचाउनुहोस् है, तपाईँ धरतीपुत्र हो भनेर चाहिँ एउटा शुभेच्छा पनि व्यक्त गरेको अवस्थामा उहाँको पनि के भन्दा पार लाग्ने अवस्था देखिएन। भारतले त यो नेपाली सेनालाई त के गर्दा भन्दा असफलै बनाउन चाहेको छ। अस्तिको आन्दोलनमा पनि सेनालाई मैले धन्यवाद दिनुको अर्थ के भन्दा भारतीय सेना हुल्नलाई रोक्या हो, अरू त गल्ती कमजोरी भएका छन्, ताली पड्काएर जय जयकार गर्ने अवस्था हुन आत्मसमीक्षा गर्नुपर्छ। मैले कहाँनिर चुकेर कहाँनिर गल्ती गरेँ अहिलेको सेनापतिले आफै आत्मसमीक्षा गर्ने हो। सुरक्षा अङ्ग सबल हुनुपर्छ, सक्षम हुनुपर्छ, विश्वको मापदण्ड अनुसार चाहिँ प्राविधिक विकास हुनुपर्छ। फाइट भनौँ विमानहरू, मिसाइल, फाइटर विमानहरू चाहिँ युद्ध गरेर लड्नको लागि शक्तिसहित बस्नुपर्छ भने शक्तिहीन सेना हुनु र नहुनुको अर्थ के भयो त? त्यो हुनाले के भन्दा सेनाको कमजोरी छ, सेनाले बोल्ड लिनुपर्छ। यहाँ एउटा के विडम्बना के छ भन्दा तपाईँको नेपालको सेनापति भारतमा जाँदाखेरि के हुन्छ, उहाँको चाहिँ मानार्थ सेनापति बनिदिन्छ। भारतको सेनापति नेपालमा आउँदा के हुन्छ, मानार्थ सेनापति बनिदिन्छ। हेर्नुहोस् है, यो परापूर्वकालको चाहिँ यो चाहिँ अन्तर्द्वन्द्व भन्नुहोस्, सम्मान भन्नुहोस्, सम्मानको नाममा चाहिँ अपमान भन्नुहोस्, तर यो खालको डिजाइन हरेक छ। तर के हो, चाहे के हुँदैन, इच्छा शक्ति हुनु पऱ्यो नि। आज अब्राहिम टाउरे अफ्रिकी राष्ट्रपति देख्नुभयो तपाईँले पनि एउटा मेजरबाट विद्रोह गरेर अहिले फ्रान्स जस्ता युरोपियन कन्ट्रीको चाहिँ कब्जा गरेका सुन हिरा मोतीका खानीमा चाहिँ सेनालाई च्यालेन्ज गरेर फर्काएर 2 वर्षमा डाइनेस्टिक चेन्ज गर्यो एउटा युवाले। इच्छा शक्ति हुनु पऱ्यो नि त श्रीमान। मलाई अधिकार थिएन, हामी त संविधान अन्तर्गत बसेर संविधानै चाहने हो भने त किन युवाले आन्दोलन गर्नु परेको थियो र?
यही संविधान गलत भयो, यो संविधानले जनताको भाग्य र भविष्य निर्माण गर्न सकेन, नेताको पेवा बनो, नेताको चाहिँ गोजीको पात्रो बनो, यिनले जतिखेर नेता अनुकूल प्रयोग हुने संविधान कानुन ऐन बने, यिनकै चाहिँ अदालत भए, यिनै सुरक्षा प्रमुख यिनैकै भए, संवैधानिक आयोग यिनैकै भए, कर्मचारी यिनैकै भए, भाइ भरदार पैसा लत्ता भत्ता कोसेली द्रव्य दानबाट देशलाई बर्बाद पारे, समानुपातिक न्याय भएन, पार्टीको टिकट नभइकन उपचार पनि नहुने अवस्था आयो भने अब यसरी हुँदैन। देश हाम्रो पनि हो, यो देशमा मेरो पनि हक लाग्छ भनेर युवाहरूले चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, सुशासनको प्रत्यारोपण हुनुपर्छ, प्रजातान्त्रिक अभ्यास अनुसार हरेक नागरिकले अधिकारसहित अगाडि बढ्नुपर्छ, शिक्षा घाँस बाँस कपास शिक्षा स्वास्थ्यकोमा विभेद हुनु हुँदैन भनेर लडेर आएको चाहिँ यो क्रान्तिबाट जन्मेको सरकारले के दियो तपाईँलाई? के परिवर्तन भयो? कुन मान्छे पक्राउ भयो? उनै जेनजी पुस्ताका चाहिँ केटाकेटी लगाएर भित्र जेलमा हालेको छ। जसलाई पक्राउ गर्नुपर्ने हो, जसलाई हत्केडी लाउनु पर्ने हो, जसलाई कन्चटमा त्यस्तो ताकेर चाहिँ के भन्दा अनुसन्धान गर्नुपर्ने हो, तिनलाई छुट भएको छ। पशुपतिको साँडे जस्तै त्यो मौलामा लाँदाखेरि चाहिँ रक्सी खुवाएर चाहिँ के भन्दाखेरि साँडेलाई रक्सी खुवाएर मनाउँछ नि बलि चढाउँदाखेरि, त्यस्ता खालको चाहिँ उपद्रव मचाएका छन्। यस्ता राष्ट्रघाती अपराधी हत्याराहरूलाई छुट भएको छ। खै कारवाही?
भनेको केपी ओली हत्यारा हुन्।
एवं सबै यहाँ जति तपाईँको चाहिँ नि हत्याराको कुरा गर्नुहुन्छ भने देशको हत्या गरे, तपाईँ हाम्रो भाग्य र भविष्यको हत्या गरे। हत्याको अर्थ बुझ्नुहोस् न, मान्छे मारे, हत्या पनि गरे, धार्मिक हत्या गरे, मातृभूमिको हत्या गरे, मातृभूमिलाई परचक्रीले बलात्कार गर्दा प्रतिवाद गर्न नसक्ने नेता हुन्छ कि राक्षस हुन्छ, गद्दार हुन्छ, राष्ट्रघाती हुन्छ। अझ यिनलाई टाउको ठडाएर सलाम गरेर अझै पनि विरासतमा दिनु भनेको यदि हामी मान्छे हौँ भने भेडा हौँ, गणेश मान्जीले भने जस्तै हामी त भेडा हौँ त भेडा हो, चर्नुहोस्, नेताहरू आउँदैछन्, मासु भात खानुहोस्, ताली बजाउनुहोस्, माला लगाउनुहोस्, अझै केही बच्ला कि भन्ने आशा गरेर देशलाई बिक्री गर्न दिनुहोस्। तपाईँहरूले स्वाभिमान बेच्नुहोस्, राष्ट्रिय स्वाभिमान बेच्नुहोस्।
भनेको नयाँहरूप्रति पनि तपाईँको अपेक्षा छैन भने बालेन, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरू अहिले राजनीतिमा आउनु भएको छ, प्रधानमन्त्री समेत बनाउने गरिकन घोषणा गरिसके, अर्थमन्त्री घोषणा गरिसके, बजेट लेख्न भनिसके।
के हो सत्य हो? एउटा नेताले जनादेश नपाइकन एउटा हुलको भरमा, भिडको भरमा, सामाजिक स्ट्यान्डको भरमा,
लोकप्रियताको भरमा
लोकप्रियताको भरमा यी जति चाहिँ देख्नु भएको छ यिनले के गरेका छन्? गर्लान् भन्ने आश न हो। कसले के गरेको छ भने मेट्रोपोलिटन सिटीमा बालेनजीले के के गर्नु होला भन्नु तपाईँले, त्यतातिर नजाउँ कि। रविजीले के गर्नु, त्यतातिर नजाउँ। के गर्नुभयो त्यो धेरै चाहिँ हुटिट्याउ कुरा नगरौँ। तर हामीले के भन्दा अब यिनीहरूबाट त काम लागेन, यी टेस्टेड भएका,
भनेको बालेन रविहरूले पनि यो देश बनाउन सक्दैनन् भने
सुन न, यिनीहरूबाट त काम लागेन। केपी ओली, प्रचण्ड, देउपा भनेको राजनीतिकमा सन्यास लिएर यिनको सम्पत्ति छानबिन र यिनी अपराधी पनि हुन्, हत्यारा पनि हुन्। हरेकको हत्या गरे, मातृभूमिको हत्या गर्दा पनि यिनले जोगाउन सकेनन्। यिनले आफै आत्मसात गर्ने, हामीले होइन। तपाईँ हाम्रो चाहिँ भनौँ भाग्य भविष्य र देशको पैसासम्म यिनले जलाए, अरबौँ जलाए। यिनी अझै चाहिँ के भन्दा नाचेर हिँडिरहेछन्। यो दुर्भाग्यपूर्ण विडम्बना हो। अब हामीले चाहेको के त भन्दा अहिले देखिएको अवस्थामा युवाले नै यो देशलाई चलाउनुपर्छ। जबसम्म युवाले यो देशको सत्ता आफ्नो हातमा कब्जा गर्दैन या राजनीतिक हस्तक्षेप गरेर चाहिँ युवा पुस्ताले देशको सत्ताको बागडोर सम्हाल्दैन, तबसम्म देशमा समृद्धि, विकास, उन्नति, घाँस बाँस, स्वरोजगार, शिक्षा यावत कुरामा कुनै परिवर्तन हुँदैन भन्ने हिसाबमा हामीले 20 वर्षदेखि चाहिँ रोडमा आन्दोलन गरेको अवस्था हो। मिसन नेपाल भन्ने संस्था पनि छ, त्यो कुरातिर नजाउँ, यहाँ भनेर अर्थ पनि छैन, यहाँ भजन गाउनु पर्ने अवस्था पनि छैन। तथापि अहिलेको सेरोफेरोमा बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, दुर्गा प्रसाई लगायतका जुन व्यक्तिहरू, कुलमान घिसिङमा पनि के भइदियो भन्दा विभेद भइदियो। अब झापाको कुरा हेर्ने भने अब हर्क साम्पाङ गएर म प्रधानमन्त्री बन्ने हो भन्नुभएको छ। अब बालेनजीको चाहिँ के भन्दा प्रधानमन्त्री भइसक्नुभयो, गृहमन्त्री चाहिँ रवि लामिछाने भइसक्नुभयो, अर्थमन्त्री चाहिँ बनिसक्नुभयो, उहाँले आर्थिक बजेट तयार गर्न आदेश दिइसक्नुभयो। अब फेसबुकमा त चाहिँ म मन्त्रीमण्डल गठन गरिसक्यो भने किन चुनावमा जानु पर्यो?
रमिता जस्तो भएन यो त।
यो के भन्दा एउटा नेताले कुन तरिकाले चाहिँ प्रस्तुति गर्नुपर्छ भन्ने कुराहरू हुन्। तपाईँले राइट एजेन्डा लिएर जानुहोस्। अहिले तपाईँका चाहिँ पार्टीका मान्छेहरूले राजाको विरोध गरेका छ। यो भद्रगोल अवस्थाबाट चुनाव भएर चाहिँ यिनीहरू आएर गरेछन् भने त तथास्तु छँदैछ। हामी त यिनको लागि त्यो घ्याक्रो फुलाएर बोलेकै हो, गर्नुहोस् है तपाईँ, यिनी मिल्दै मिल्दैन, कोही चाहिँ दायाँ छ, कोही बायाँ छ, कोही यता फर्के बन्टो फर्काएर बसेका छन्, तँभन्दा म के कम भनेपछि यो अवस्थाले के देखाउला त भविष्यले निर्धारण गर्ला। अर्को कुरा अब अहिले के सोच्यो, दिल्ली पनि असुरक्षित भयो, भारत पनि असुरक्षित भयो, यी नेताहरूबाट काम छैन। कहिले चाहिँ सिआइकेतिर जान्छन्, कहिले उता जान्छन्, कहिले युरोपियन युनियनतिर जान्छन्, यी कहिले रुसतिर जान्छन्, कहिले चिनतिर जान्छन्, यो त बर्बाद भयो। अब चाहिँ भारतको जस्तै भारतबाट नेपालबाट कोशी हुँदै भित्रिएका हतियार मणिपुरमा चाहिँ त्यो द्वन्द्वमा फेला पऱ्यो भन्ने पनि न्युज आएको थियो नि त। भारतले के विचार गर्यो भन्दा यी नेताहरू यी चाहिँ के भन्दा यी भरोटीहरू गोठालाहरूको पछि लाएर मेरो देश पनि असुरक्षित हुने हो। भारत नेपालमा चाहिँ के भन्दा भारतलाई चाहिँ टुक्राउनेदेखि लिएर आतङ्क मचाउने कुरामा त्यहाँ डिजाइन भइदियो भने त मेरो देश असुरक्षित हुन्छ भनेर अहिले मोदीले पनि के गर्नुभयो भन्दा अब होइन, अब राजा बाहेक मेरो देशको सुरक्षाको लागि पनि राजा चाहिन्छ भनेर इन्टरनेसनल डिजाइन अन्तर्गत राजाको स्थापना हुन लागेको अवस्था हो। हेर्नु, यो बुझ्नुहोस्, यहाँ राजाको पनि के थियो भन्दा केही समय पहिला मोदीसँग भेटघाट भएको अवस्था पनि हो। अब यिनीहरू चाहिँ के भन्दा बाँच्नु पऱ्यो, कम त जेल त जानु नपरोस् भन्ने हिसाबमा प्रचण्डजी पनि जानुभयो, देउपाको धर्मपत्नी त अहिले गएर घुँडा टेक्नु भएको छ, सोडे
आर्जु राणा भनेको समग्रमा राजसंस्था पुनर्स्थापनाका लागि तयारी भइरहेको छ होइन, आन्तरिक रूपमा। त्यसो भए
आन्तरिक खिचडी पाकेको छ। र अब चाहिँ कसैले भारत तयार नभइकन त्यहाँ केही हुँदै हुँदैन नि तपाईँको, जति फुर्ती गर्नुहोस् न, भारतले जे चाहन्छ त्यही यहाँ त्यो हुन्छ।
भारत पनि तयार छ
यो जति आन्दोलन गरायो कसले हो? सबै भारतको डिजाइन हो, त्यही भारतीय एम्बेसीको डिजाइन हो। अहिले आएर चाहिँ के भन्दा अमेरिकन डिजाइन फस्यो, स्पष्ट छ नि त यहाँ। यी त सबै भारतले तथास्तु भएर टिको लाएर आएका थिए, विगतका प्रधानमन्त्री सबै त हुन्। महाकाली सन्धि गर्दा 22 महिना चाहिँ टिको लाएर चाहिँ प्रधानमन्त्री भएको त माधव कुमार नेपाल पनि त हो नि।
भनेको डिएस साहब, हामी निष्कर्षमा के पुगौँ भने ढिलो चाँडो राज संस्था चाहिँ फर्किन्छ देश,
होइन, नफर्की विकल्पै छैन हेर्नु। अब अहिले तयार नभएर विकल्प, यी दल त फेलियर भएका हुन्, यिन त जीवनदान पाएका हुन्, यिनको त अवशेष पनि नभेटिने अवस्था हो।
दलहरू तयार हुन्छ।
नेपाली जनता के भने बुद्ध मार्गी भएर होइन, आज हेर्नु बुद्ध मार्गी भएर यिनलाई चाहिँ क्षमादान दिएको, अझै पनि चुरीफुरी गर्छन् भने अकल्पनीय क्षति हुन्छ। हेर्नुहोस्, विचार गर्नुहोस्।
ओके
अर्को कुरो, यो देश त शान्ति, बुद्धका भनौँ बुद्ध जन्मेको देश, शान्तिका अग्रदूत। आज हेर्नुहोस् टेक्साको बारे चाहिँ न्युयोर्कसम्म शान्ति पैदल यात्रामा चाहिँ अमेरिकाको चाहिँ त्यहाँको क्रिस्चियनिटी भएका व्यक्तित्वहरूको लगाव, बुद्धले चाहिँ भनौँ न वाक अफ पिस, विश्व शान्ति यात्रालाई आज च्यालेन्ज गर्यो नि त।
ओके
भने त्यो हुनाले अब हामीले कसैले कसैलाई विरोध नगरिकन अब सबैले आफ्नो आत्मस्वाभिमान, राष्ट्रिय स्वाभिमान, विकास, समृद्धि र देशको सुरक्षाको लागि इन्तु किन्तु परन्तु नभनिकन राजालाई सहित सम्मान गरेर अगाडि बढ्नु बाहेक विकल्प छैन।
ओके,
यो चुनावको कुनै अर्थ छैन। यो अर्थतन्त्र घाटा र अझै गरिब बनाउने परिस्थिति हो। यसलाई चाहिँ यो सरकारले अझै आत्मसमीक्षा गरेर अगाडि बढोस् भन्ने मेरो शुभकामना छ।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद समय र संवादका लागि।
धन्यवाद। जय जननी, जय मातृ।
हस्।